मैले उसलाई हिँडाइदिइरहेको छु होइन, मलाई त हिँड्नु मलाई मजा लाग्छ, त्यही भएर म त हिँड भनेको। आऊ, गाह्रो छ।
कता हो? गाह्रो छ हौ।
सो साथीहरू कस्तो राम्रो हुँदो रहेछ है, घरबाट सामान त ल्याउनु नपर्ने, सबै यहीँ पाइहाल्ने रहेछ। Happy birthday to you. नाकमा लाग्यो। Hi everyone, good morning, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा। It's me Sakila Rai. ओ आमा कति धेरै। सो गाइज, आज चाहिँ तपाईँहरूले मलाई देख्दै हुनुहुन्छ होइन, म चाहिँ आज जामामा छु। अनि आज चाहिँ भन्नुहुन्छ भने नि साथीहरू, आज चाहिँ हामी पूजा गर्न जान लागेको नि त। सधैँ चाहिँ म अब प्रायः जस्तो केटाको ड्रेसअप गर्छु होइन, अन्तखेरि आज चाहिँ मैले जामा लाएर हिँडेको छु। आज चाहिँ हामी उता सलकपुरको पाथिभरा माता भएकोमा जान लागेको। अनि त्यहाँ पाथिभरा देवीको मन्दिर छ नि त, त्यो चाहिँ खास के हो मलाई पनि थाहा छैन होइन। अनि अहिले चाहिँ हामी बुनु र म हिँड्न लागेको, आउन। सो गाइज, अहिले चाहिँ हामी यहाँ तर्दैछौँ। भाग भाग आयो बाइक छिटो आऊ। अनि आइसक्यो नि त नि। अनि सो गाइज, बुनु र म चाहिँ यहाँ जाँदैछौँ। आज चाहिँ बुनुको विशेष गरी बर्थडे हो, त्यही भएर बर्थडेको उपलक्ष्यमा हामी चाहिँ पूजा गर्न हिँडेको साथीहरू। एका बिहान बिहानै भन्दा नि 8 बजिसकेको छ है। नजाने हो दाजु,
उडायो त जामा।
कता उडायो? यता उडायो। आज मेरो लुक्स देखाइदेऊ न पछाडिको। नहिँड न तिमी, नहिँड न।
ल ल
अनि साथीहरू, आज चाहिँ मैले यहाँ झोला बोकेको छु नि त, झोलामा चाहिँ पूजाको सामग्री बोक्नु पर्यो, त्यही भएर झोला चाहिँ मैले हातैमा बोकेको। अनि आज चाहिँ म जामामा कस्तो देखेछु सबैजनाले कमेन्ट गर्नु ल। यता यो घामको फोक्स यता भएर क्या यो यस्तो देखेको क्या।
कालो देख्यो नि।
हामीलाई चाहिँ साथीहरू यहाँबाट अब 10 मिनट जति लाग्छ होइन, त्यही सलकपुरमा हो मन्दिर चाहिँ, धेरै टाढो छैन। अनि त्यहाँ पूजासुजा गरेर फर्किन्छौँ गाइस, हेर्दै गर्नु होला। आज चाहिँ बुढोको बर्थडे भएर मात्रै हिँडेको, अरू बेला चाहिँ अब अरू बेला म भिडियो बनाउन पाइरहेको थिएन नि त साथीहरू, किनभने अलिकति म व्यस्त त छु क्या। यसरी बाहिर निस्किँदा ओर्दा मात्रै म भिडियोहरू बनाइरहेको हुन्छु प्रायः। अनि त्यही भएर भिडियोलाई चाहिँ मैले कन्टिन्यू ल्याउन सकेको छुइनँ। गाइस, बसमै जाने हो? ओइ हाँ, म्याजिकमा जाने? कहिले पुग्नु म्याजिकमा? कहिले पुग्नु म्याजिकमा हो? सो गाइज, अब चाहिँ हामी बसमा नगएर म्याजिकमा जाने हो, यहीँ नजिकै हो नि त, त्यही भएर अगाडिको म्याजिकमा जाउँ न त। सलकपुर सलकपुर सलकपुर। हामी दुईजना मात्रै हो होइन दाजु?
भन्नु नि के भिडियो भने।
बस्नु है दाजु, कसरी लाग्छ? यसरी लाग्छ ल भाइ। सो गाइज, हामी चाहिँ अहिले म्याजिकमा चढिसकिसक्यौँ। अब चाहिँ हामीलाई पुग्न त्यति धेरै टाइम लाग्दैन नि त। मन्दिर आइसकेको छौँ होइन साथीहरू, यही हो पाथिभरा मन्दिर चाहिँ। सो यो चाहिँ अब विशेष गरी यहाँ पाथिभरा यो के अरे मन्दिरको मेन भनेको चाहिँ ताप्लेजुङमा छ होइन, तपाईँहरूलाई थाहा छ। अनि यहाँ पनि अब पाथिभरा माता मन्दिर भनेर चाहिँ यहाँ पनि छ, तर यहाँ चाहिँ कसरी खोलेको त्यो चाहिँ मलाई थाहा छैन, आफै उत्पत्ति भएको हो कि आफै खोलेको कि त्यो पनि थाहा छैन होइन। सो साथीहरू, मलाई चाहिँ पाथिभरा मातामा पूजा गर्न अब धेरै भक्तालु जनहरूले होइन धेरै विश्वास गरेको एउटा मन्दिर पनि हो। मलाई पनि धेरै पूजा गर्न मन थियो आएर चाहिँ। सो अब मलाई चाहिँ ताप्लेजुङ गएर नै धेरै पूजा के अरे जानु मन थियो होइन मनमा, तर हरेक समयहरू मिल्दैन होइन, त्यो पनि टाढो छ। अन्तदेखि त्यही भएर चाहिँ त्यहाँ चाहिँ जान नपाए पनि यहाँ अब नजिकैको उयोमा चाहिँ होइन आउँ न त, यहाँ पनि शाखा अरे भन्ने सुनेर हामी चाहिँ यहाँ आज आएको। एकदमै खुसी छु, एकदमै एक्साइटेड छु होइन साथीहरू। यो चाहिँ मेरो यो पछाडिको उयोबाट कस्तो देखिन्छ हौ, आम्मामा कस्तो उडाएको हौ बाफ। यो चाहिँ हो साथीहरू पाथिभरा माताको शालिग एउटा माथि छ होइन। अनि सो गाइज, अब चाहिँ हामी यहाँ रोडबाट कटेर जानुपर्ने हुन्छ। गर्दै मेरो भिडियो। मैले चाहिँ पूजाको सामानहरू यहाँ अलरेडी लिएर आएको छु होइन, उयोबाटै घरबाटै।
के
चप्पल गयो कि क्या हो? ला गएछ त नि, के गर्नु? नजाने भाइ। सो साथीहरू, मेरो चाहिँ यहाँ अब पूजा गर्न आएको यो शुभ सङ्केत कि अशुभ सङ्केत हो? चप्पल त गएछ त, त्यति हिँड्दाखेरि। ल हिँड्न जाउँ। यस्तो रफ्तार स्पिडमा आइरहेछ बस्दै त्यही भएर हामी चाहिँ कुद्नुपर्ने हुन्छ। पूजाको सामानहरू यहाँ अलिअलि रहेछ। ए उयो के टाउकोमा हाल्ने उयो हुन्छ नि,
किन्ने
त्यो टाउकोमा हाल्ने किन्नु पर्दैन अनि खोइ के के किन्नुपर्छ? सामान त मैले अलरेडी लिएर आएको छु आउनु चाहिँ। ए फुला किन्ने भनेको थियो त, फुला।
अनि उयो होइन फुल होइन कि, अनि उयो चक्लेटहरू पनि त किन्नु पर्यो, चढाउनु पर्छ नि त। अनि
त्यही त, चक्लेटहरू चाहिँ किनौँ न। सो साथीहरू हामी चाहिँ यहाँ पूजाको सामान अलिअलि अलरेडी घरबाट पनि लिएको छु होइन, अलिअलि चाहिँ यहाँ अब किन्न पनि लागेको। यस्तो चाहिँ किन्नु पर्दैन है,
होला ढाकी पनि घर लानु अरे।
किन चढाइदिने भने
चढाउने कि आफूले लाउने चाहिँ हो?
ढाकी त मैले चलाउन मात्र दिएको, सामान चाहिँ यसरी
यो चाहिँ चलाउनु मात्रै पर्ने आन्टी?
ढाकी रिटर्न।
कसरी पर्छ? हो मैले त यहाँ अलरेडी लिएर आएको छु नि यहाँनिर त। सो गाइज यहाँ चाहिँ यत्तिकै पाउँदो रहेछ है, यो ढाकी नै किन्नको लागि चाहिँ यस्तै पाउँदो रहेछ, राम्रो लाग्यो वाउ। अनि मैले चाहिँ यहाँ घरबाट नि अलिअलि सामान चाहिँ लिएको छु। लाने हो त यो, लिने हो त है?
सामान ल्याएको छ भने मैले ढाकी लगेर चाहिने सामान लानु।
हो वाउ, कस्तो राम्रो हुँदो रहेछ है यत्तिकै।
ढाकी पर्दैन पैसा।
भिडियो गर्नु त्यही है, घरबाट सामान त ल्याउनु नपर्ने, सबै यहीँ पाइहाल्ने रहेछ।
ए ढाकी लानु यस्तो सामान के ल्याएको छ?
हो मैले त त्यो यस्तै दियो कलसहरू, ढाकी मात्रै पनि दिनुहुन्छ?
खोइ कुन त के लाउनु
ढाकीसँग अब यिनीहरू त ल्याएको छैन नि त, यस्तोहरू ल्याएको छैन नि त, यस्तोहरू सोह्र सिँगारहरू हो मातालाई चढाउनु।
हजुर यो चाहिँ के हो? ए हो, आफू त कहिल्यै पूजा गर्ने भयो पो। कहिलेकाहीँ पूजा गर्न आइन्छ साथीहरू, केही थाहा छैन भनेको पूजा गर्दाखेरि के के सामान चाहिन्छ चाहिँदैन। आन्टी ढाकी मात्रै पनि दिनुहुन्छ? यसको चाहिँ कति पर्छ?
ढाकीमा नि सामान पनि किन्नु पर्यो होला नि त होइन?
सामान एक दुईवटा तपाईँहरूले नल्याएको
अँ कति पर्छ एउटा यस खालीको चाहिँ?
नल्याएको ला
खालीको पऱ्यो।
खालीको परेन। सो गाइज मलाई चाहिँ आन्टीले ढाकी दिनुभएको छ, ढाकी चाहिँ लानु पर्यो, यसको चाहिँ पैसा लाग्दैन अरे। मैले सामान अलिअलि लिएको छु कि, अनि अरू मैले लिएको सामान हेर यहाँ। अनि यो दियो पनि लिएको छु। मलाई त यही राम्रो लाग्यो बोक्नलाई।
त्यो त थाल छोड।
अन्त नि राम्रै गरिरहेको छु त हौ।
राम्ररी गर न, मैले त्यो भिडियो चाहिँ भएर आएन भने म त कुट्छु तिमीलाई।
ला भइरहेछ।
तिमी केमा ढाकी लाने?
अँ
तिमीले ढाकी पुरा किन्ने रहेछ। फुलहरू पनि अलिअलि लिएको छु। अनि त्यसो भए म ढाकी मात्रै लान्छु ल, म मेरै सामानहरू चलाउँछु ल।
यो चाहिँ मातालाई चढाउने सिँगार हो।
यो मातालाई चढाउनु यस्तोहरू पो पर्छ है। सो साथीहरू यो चाहिँ मातालाई चढाउनको लागि हो। अनि मलाई चाहिँ अब कहिले पूजा गर्दिनँ नि त प्रायः, अनि त्यही भएर थाहै हुँदैन क्या यस्तोहरू चढाउनु पर्छ भनेर। सो यो र यो चाहिँ लिनु पर्यो म।
हेलो,
यो चाहिँ कसले लाउने हो?
अँ भन त, 20 रुपियाँ 70।
यो चाहिँ आफूले कि मातालाई चढाउनु हो? अनि यस्तो बान्छ त आफूले पनि,
अफमा फोन गर्छु।
त्यस्तो किनौँ न ल।
मलाई मात्र खासै मन पर्दैन त्यसो।
अनि पूजा गरेर के अर्थ हुन्छ होइन साथीहरू? यस्तो बान्ने हो नि त पूजा गर्दाखेरि, अनि पो पूजा गरे भन्नुहुन्छ होइन आन्टी?
आउँछ 20
आन्टीले दिनुहुँदैछ।
यो अहिले भरे माथि पुगेर हो
होइन, लाएर जानु।
लडेर जाने। सो वाउ, कस्तो राम्रो, कस्तो देख्यो अरे, कसरी बान्नु त नि? सो गाइज मैले चाहिँ यो पनि बाने है, कस्तो राम्रो लाग्छ क्या मलाई यो बान्नुलाई। कस्तो उयोमा देखेको, आँखाले देख्नै भएन। ल ल नि त लिउँ, के के लिने तिमी चाहिँ?
मेरो भिडियो बनाउनु नर्मल एउटा भ्लगमा चाहिँ नहाल्नु है, मेरो चाहिँ नहाल्नु।
वाउ दामी, त्यस्तो नभन न।
के भयो
अनि पानी चाहिँ आन्टी कहाँ पाउँछ?
अनि उता साइडमा धारा।
यहाँभित्र छिर्न लागेको, अनि सामानहरू हल्का रेडीहरू त गर्नु पऱ्यो नि त। सामान मैले चाहिँ अलरेडी घरबाट लिएकोले गर्दाखेरि मैले चाहिँ खासै किन्न परेन। फर्स्ट टाइम आएको है, कस्तो कस्तो राम्रो क्या माथि चाहिँ। सो साथीहरू माथि चाहिँ कस्तो राम्रो रहेछ, यहाँदेखि चढ्ने हो। यहाँभित्र पनि रहेछ नि। ए यहाँभित्र चाहिँ के हो खोइ खोइ थाहै भएन। यहाँबाटै पूजा गर्दै जानु हो आन्टी? यहीँबाट पूजा गर्दै अब सोध्नु पऱ्यो नि।
पूजा गरेर आउनु।
ए हो, ल ल ल हुन्छ ल। सो साथीहरू अब चाहिँ हामी माथि जान लागेको। हाई भन्देऊ। हावा चलेको है। माताको त प्रतीक चाहिँ उता छ, यहाँ यताबाट चाहिँ उल्टो रहेछ।
तल लगेर राख्ने, गेट बाहिर छ राख्ने।
ए यहाँ बाले पनि तल लगेर राख्नुपर्ने।
घुमाउने मात्रै यहाँ चाहिँ।
ए ए ए ल, त्यसलाई नै काटेको हो। 3 फन्का घुम्छ नि।
अँ।
सो गाइज, हामीले चाहिँ पूजा आरती गरेर पनि यहाँबाट अब चाहिँ निस्किने बेला भएको छ है। तर यहाँबाट मलाई निस्किनै मन छैन हामीलाई है। यति राम्रो सुन्दर रमणीय वातावरण छ, यति राम्रो हावा चलेको छ है। यो पाथिभरा माताको मेन अब पाथिभरा माताको मन्दिर भनेको चाहिँ ताप्लेजुङमा रहेको छ होइन। र पनि यहाँ पनि एकदमै त्यहाँबाट सारेको मन्दिर अरे, र पनि यहाँ पनि एकदमै रमाइलो, एकदमै राम्रो है। धेरै मान्छेहरूले विश्वास गर्नुभएको साक्षरता अब साक्षी देवता भनेर सबैजनाको मन मस्तिष्कमा बस्न सफल भएको यो मन्दिर आज हामीले पनि घुम्न पाउँदा निकै खुसी लागेको छ है। अनि यहाँ माथिबाट चाहिँ अगरबत्ती पनि बाल्न दिँदैन रहेछ होइन, किनभने त्यो पनि राम्रै कुरा हो नि त होइन। माथि जे पनि हुन्छ, हावा चलेको छ। अनि यहाँ चाहिँ पूजा आरती गरेर तलै झरेर चाहिँ अगरबत्तीहरू बालेर बाहिर फ्याँक्नुपर्ने हुँदो रहेछ।
होइन साथीहरू, यहाँ पनि पूजा गर्ने ठाउँ छ। अनि त्यहाँदेखि यहाँ माथिबाट पूजा गरेर आइसके पछाडि चाहिँ हामी यहाँ पनि थोरै गर्छौँ। र ल रेडी गर। ए अघि दियो बलेको थिएन माथि क्या, मेन कुरा भनेको माथि दियो बलेको थिएन। अनि सो अब चाहिँ हामी यहाँबाट बाल्दैछौँ। आइसके पछाडि त होइन सबैको लागि त गर्नु पऱ्यो नि त। कतिजना छौँ हामी घरमा है, सबैको नामबाट चढाउँदैछ है गाइस, सबैको उयोबाट बाल्नु पऱ्यो। यो आप्पा, मम्मी, मेरो, सुनिलाको, माइला, साइला, ठुलो कान्छा, कान्छा, नानी, जम्मा कतिवटा भयो?
तपाईँ छोरो
2 4 6 8 10 9वटा है, नौवटा बालेको छ गाइस। सबैजना हाम्रो चाहिँ परिवारको सबैको कसरी गर्दैछ हेर है।
हेरिरहेछ,
सबैजना परिवारको मैले चाहिँ गनेर
छाया चाहिँ आएको छ ल।
बाल्दैछु।
पवित्र पाथिभरा माता हामीलाई पनि धेरै थोरै हाम्रो चाहना इच्छा चाहनाहरू पुरा गरिदिनु होला।
यहाँ बाल्नु हुँदैन हो? ए ल अहिले ल्याइदिन्छु ल।
अहिले ल्याइदिन्छौँ। भयो,
टिका लाउने पालो आयो गाइस। यतै राखौँ न, यतै हुन्छ, यहाँ हुन्छ। ए अगरबत्ती राख्ने चाहिँ यहाँ रहेछ साथीहरू होइन। अनि अगरबत्ती चाहिँ यहाँ सर दुइटै ल्यायो। ए अगरबत्तीहरू चाहिँ सबै यहाँ राख्नुपर्ने हुँदो रहेछ साथीहरू, माथिबाट बालेर।
भिडियो बनाउनु ल, टिका लगाइदिनु।
हामीलाई टिका लगाइदिनुहोस् साथीहरू, टिका लाउने पालो आयो। अब आज हामी माथि फाइनली पूजा गरिसकेर होइन, अनि यहाँ तल चाहिँ अब गुरुबाले टिका लगाइदिनुहुन्छ हामीलाई। दान दक्षिणा खोइ कता?
यतै बाबैलाई नै दिनु, बाबै पो भन्दा
ए हो। हामी चाहिँ साथीहरू टिका लाउनु आँटेको है, गुरुबाले राम्रो राम्रो आशीर्वाद दिएर टिका लगाइदिनुहुन्छ। सो त्यही भएर खै पैसा खोजेको यहाँ कहाँ गयो? टिका त लाउनु पऱ्यो नि त होइन साथीहरू। अब यहाँ आइसकेपछि आमामामा कस्तो 20 रुपियाँ ए ल।
मेरो बनाइदिनु भिडियो सिधाबाट कि तपाईँको बनाउनु?
अँ म त भ्लग बनाउने कि
तपाईँको बनाउनु,
टिका लगाइदिनु,
रोगान शेषान पहंसि तुष्टा रुष्टा तुकामान सकलान विष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वामाश्रितायाश्रयतां प्रयन्ति।
यो पानी कस्तो होला बाबु? यो पानी
कसले राख्नु भएको थाहा छैन।
राम्रो उयो दिनु ल।
सर्वबाधा धन्यसुधन्वितं मनुष्यमत्प्रसादेन भविष्यति न संशय।
भयो
मेरो भिडियो बनाउनु।
ल। हामीलाई चाहिँ राम्रो के अरे राम्रो आशीर्वाद दिएर टिका लगाइदिनु भयो गुरु बाबाले। अब गुरु बाबा हामीले अहिले यो खाँदा हुन्छ ल। सो साथीहरू यो चाहिँ अँ म त अहिले खाने पख न, यो खाने दिएको खानुपर्छ नि। ओए मेरो पनि ल्याउ ल्याउ घाममा यस्तो उयोमा फुलै अडिँदैन त साथीहरू, के भएको? मलाई चाहिँ यो गुरुबाबाले दिनुभएको, अब खाने हो। खाइहाल है, प्रसाद भन्ने कुरा खाइहाल्नुपर्छ।
बस्नु न यहाँबाट अब।
ल पाथिभरा माताले बास गरून्, राम्रो गरून् हामीलाई। के ब्लेस माग्यौ त आज भनिदेऊ।
त्यो विस ब्लेस होइन, विस ब्लेस त हामीले पो उनीहरूले पो दिन्छ त
ए विस के विस मागौ भन्नु हुँदैन,
त्यो। अनि विस पनि भनौँ भने त के मागेको पनि भयो त। अनि त्यो त भगवान्ले मात्र हो सुन्ने।
भन्दा पनि हुन्छ, म त भनिदिन्छु।
म त भन्दिनँ, म त भन्दिनँ।
म त सोध्दिनँ पनि भन्दिनँ पनि।
सोध्दिनँ भन्दिनँ भने मैले सोध्छ भनेर हो क्या हो? खै मलाई त थाहा भएन साथीहरू। अब विस ब्लेस पनि
त्यो उयस तपाईँलाई भन्नु थाल्यो भने त के थाहा, मेरो उयस तपाईँले माग्नु पनि सक्नुहुन्छ होइन?
हो। ए ल ल सरी, त्यसो भए सरी, मलाई त थाहै थिएन।
गल्ती भयो माफ गर्नु।
गल्ती भए माफ पाउँ, यही पाथिभरा माताले माफ गरिदिउन्,
रक्षा गर्नु भगवान्ले।
रक्षा गरून्। मैले त प्रसाद खाइदिएँ यहीँ,
म त मम्मीलाई लगिदिन्छु। जाउँ होला हौ, अब त बले त हौ।
लग्देऊ न त। कस्तो तिर्खा लागिरहेछ क्या। गयो नि कहीँ चेप्दैन त, कसरी चेप्नु? यो फुल त चेप्नु पऱ्यो नि त, जे भयो नि।
त्यहाँ गएर न
उसले चेप्नु पऱ्यो
त्यसले चेपिन्छ।
है।
धोएर गर
सो साथीहरू अब चाहिँ हाम्रो चप्पल लाउने कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ बाहिर निस्केर
मैले त लगाइ पनि सकेँ।
धेरै नहाल्नु ल। ढाकी चाहिँ हामीले दिनुपर्छ हो, यो हो र मलाई थाहै थिएन।
अँ अघि भनेको सुन्नु भएन त्यत्रो न फ्रीमा ढाकिदिन्छन् मान्छेले।
के भन्नु, कति राम्रो छ है, कति मेहनत गरेर होइन। ल हामीले चप्पल त अघि गएको थियो, अब यसलाई चाहिँ यस्तो लगाउनु। सो गाइज अब चाहिँ हामी फाइनल्ली यहाँबाट निस्किनु आँटेको होइन। अनि हामीले चाहिँ अघिल्लोको ढाकी चाहिँ अब दिनुपर्छ अरे नि त। यहाँ अब यो अघि हामीलाई चाहिँ यो ढाकी चाहिँ फ्रीमा दिनुभएको थियो यहाँ बोक्नका लागि। अब चाहिँ हामी यहाँ फर्काउनका लागि ल्याउँदैछौँ गाइज।
भ्लगरहरू हिँड्सँग साह्रै गाह्रो छ भन्नु।
गाह्रो छ त
अहिले फेरि के मिल्दैन, अहिले फेरि के मिल्दैन।
यहाँ हेरेर मिलाइदेऊ न। यो चाहिँ मैले गामको पनि लगाइदिन्छु है। अब ला थोरै पनि उतै फालिदिन्छु ल। अलिकति तेल थियो, तेल पोखेछ क्या। मालाहरू चाहिँ नलाने।
लाने हिँड्ने नि।
ल आन्टी यो ढाकी यहाँ छ ल। ल thank you अहिलेसम्म दिनुभएकोमा।
हाम्रो आन्टी चाहिँ यहाँ हुनुहुन्छ, दोकानको नाम पनि भन्नु भन्नुहुँदै
दोकानको नाम त खै पाथिभरा छेउकोमा।
यहीँ बाटै छेउको भन्नु।
सो साथीहरू अब चाहिँ हामी माला किन्न आँटेको। पाथिभराको त लगिदिनु पऱ्यो नि त होइन, यसो भाइहरूलाई लगिदिनु पऱ्यो। अनि खोइ त माला छैन त धागोको, यस्तो त के उयो लानु हौ नि, यस्तो लगेर हुन्छ त?
कसलाई
उयो के अरे धागोको पाउँदैन क्या होइन साथीहरू, त्यो भएर अब यस्तै लानुपर्छ क्या र यो यस्तोहरू लानु पऱ्यो। यस्तै हो। ए चाहिँ यहाँबाट अब फाइनल्ली निस्किसकिसक्यौँ होइन। कति धेरै आमामा कस्तो घाम लागेको छ साथीहरू। अनि हामी चाहिँ यहाँ निकै बेर हाम्रो चाहिँ फोटो भिडियो खिच्ने सुटिङ चलिरहेको थियो नि त। अब छोरी मान्छे भएपछि त्यतिकै खिच्नै पर्छ होइन। अब चाहिँ यस्तो घाममा चल्दिने हो घर। आएन त हौ, आऊ जाऊँ न, आऊ न, म त भिडियो सुरु गरिसकेँ। मेरो चाहिँ भन्नुहुन्छ भने होइन साथीहरू, फोनमा चार्ज सकिसकिसक्यो, कति छिटो सकिन्छ है। अनि यहाँ चाहिँ हामी यो भक्तजन श्रद्धालुहरू चाहिँ सबैभन्दा ढिलो चाहिँ हामी नै होला क्या। अनि आज चाहिँ विशेष गरी अघि मैले भनिसकिसकेँ है।
म्याच गइसक्यो त
होस् न त नि, हिँड्दै जाउँ न, अनि जहाँमा म्याजिक भेटिन्छ त्यहीँ चढौँ न, भिडियो पनि बनाउने नि त।
नै। ए हिँड्दैछ।
यस्तो छ होइन जिन्दगानीमा, मलाई त हिँड्नु मजा मजा लाग्छ त, म त हिँड्दै जान्छु। आऊ आऊ न, पर चढौँ न। सो साथीहरू अनि आज चाहिँ विशेष गरी होइन यहाँ उसको यता फर्किदेऊ बर्थडे गर्ल, उसको बर्थडे थियो। सो त्यही भएर जन्मदिनको उयोमा हामी चाहिँ आएको हो जन्मदिन मनाउनलाई। अब जन्मदिन मनाउनलाई चाहिँ होइन, अब बर्थडेमा यस्तो पूजाआजा हुन्छ नि त, अनि त्यसको लागि चाहिँ हामी उसको साथी आएको म चाहिँ। सो अनि आफ्नो मनमा लागेको कुराहरू माग्यौँ है, पुरा होस् भनेर। अनि सो राम्रै भयो, कति राम्रोहरू पनि बनाएको रहेछ होइन। यो चाहिँ सारेको मन्दिर अरे, यस्तो राम्रो लाग्यो। अनि आता गमले मारो नि आँखामा चाहिँ भन्नुहुन्छ नि साथीहरू, कस्तो मजा भइरहेछ होइन। अनि के अरे यस्तो यो हातमा चाहिँ भन्नुहुन्छ नि डढेर कालो भइरहेछ, तातो भइरहेछ। यतिको चाहिँ सहनुपर्छ है साथीहरू। अब चाहिँ हामी जहाँबाट माइक्रो भेट्छौँ त्यहीँबाट चढ्छौँ। अहिले चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै हिँड्नुको मजा धेरै फाल्टो छ नि साथीहरू नि। अनि आज चाहिँ अब हाम्रो कामहरू चाहिँ होइन, कामतिर चाहिँ गएन, म पनि गएन, म पनि गइनँ। अनि आज चाहिँ हाम्रो घुम्ने कुरा छ, तर कहाँ घुम्ने थाहा छैन, घुम्दिनँ होला सायद।
आउँदैन त उयो।
अनि हिँड न हिँड, हिँड्नु मजा भइरहेछ।
तलबाट जाने माथिबाट। सो साथीहरू तपाईँहरू पनि होइन यहाँ पूजा गर्न आउँदाखेरि चाहिँ अब केही नल्याई आउँदा पनि हुने रहेछ क्या। अब मैले चाहिँ घरमा अलिअलि पूजाको सामानहरू थियो र पूजाको सामानै लिएर आएँ। अनि यहीँनिर सबै चिज पाउँदो रहेछ। अनि यदि पूजाको सामानहरू लिएको छ भने पनि ढाकी चाहिँ फ्रीमा दिनु हुँदो रहेछ क्या। अनि त्यही भएर सजिलो हुँदो रहेछ आउने भक्तजन श्रद्धालुहरूलाई है। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने सबैजनाले आएर राम्ररी पूजा गरेर जाने होला साथीहरू। कति राम्रो ठाउँ छ होइन। अब यहाँको मेन ताप्लेजुङमा रहेको पाथिभरा माताको दर्शन गर्न त्यहाँ अब मेनमा जान नसके पनि तपाईँहरू यहीँ कतै हुनुहुन्छ भने यहाँ आएर पनि पूजा गर्न सक्नुहुनेछ साथीहरू। अनि भन्नुहुन्छ भने साथीहरू यस्तो घाममा मैले उसलाई हिँडाइदिइरहेको छु होइन। मलाई त हिँड्नु मलाई मजा लाग्छ, त्यही भएर मैले त हिँड भनेको। आऊ, गाह्रो छ
कता हो? गाह्रो छ हौ स्याहार।
साथीहरू, गाह्रो छ यो बाटो चाहिँ भन्नुहुन्छ भने हेर्नु न साथीहरू, यो अहिलेदेखिको यो है अस्ति फुल बरु त्यो फुल कति राम्रो राम्रो फुल फुलिरहेको थियो, त्यो फुलहरूको बरु रुख काटेर नि त्यो रुख चाहिँ बरु नकाटेको भए हुन्थ्यो नि त, कति राम्रो शोभा दिन्थ्यो होइन फुललाई। यो रोडै नबनाउने भएछ है। यो यता पनि यस्तो गरिरहेको छ, उता नि उयो गरिरहेको छ। नेपालको काम हो, ढिलो चाँडो त हुन्छ नै, तर यो के अरे लागि परेको 5-6 वर्ष पछाडि मात्रै यस्तो सुरुवात हुन्छ है यस्तो कामहरू भनेको चाहिँ।
बाबु पुग्दैन त म्याजिक त कहाँ मऱ्यो?
हामीले जहाँबाट म्याजिक भेट्छौँ त्यहाँबाट चढ्छौँ भनेर भनेको साथीहरू म्याजिक नै आइरहेको छैन। आता त घामले चाहिँ ओभरै टङ्सायो नि त नि। सो साथीहरू होइन आज चाहिँ मैले अब सधैँ तपाईँहरूलाई मैले अघि पनि भनिसकिसकेँ, सधैँ चाहिँ मलाई अब बोइज गेटअपमा देख्नुहुन्छ होइन तपाईँहरूले। अनि आज चाहिँ ए भगवान्, अनि आज चाहिँ यहाँ पूजा गर्न आउँदाखेरि त अब कुर्ता सुरुवाल लाएर आउनुपर्छ नि त, त्यही भएर कुर्ता सुरुवाल चाहिँ थिएन मेरो। अनि मैले जामा लाएर आएको। अनि छोरीमा ए मतलब केटीहरूले लाउने ड्रेस सब गरेर आएको छु साथीहरू। आज चाहिँ मजाले कमेन्ट गरिदिनु होला कस्तो देखेछ, हात गलेर मरेँ। अब चाहिँ हामी यहाँ टक्क यहाँबाट घर जान्छौँ। अनि घर गएर चाहिँ भरे बेलुका उसको केक काट्ने हो।
खै थाहा छैन।
हो ल
भ्लगमा भनिहाल्नु न, भ्लगमा त्यो पनि बनाउँछु कि बनाउँछु
ल, तिमीलाई के गिफ्ट दिनु त हौ? आयो मरे हात गलेर
के थाहा।
पक्का गर। अनि तिम्रो खै बिहा गर्नु? सो साथीहरू हेर्दै गर्नु होला ल, आजसम्म म्याजिकै आएन, यस्तो घाममा टङ्साएर माऱ्यो नि किरियाले। कहाँ गयो गयो?
तपाईँ त हो नि अघि त्यहाँबाट अघि चढ्नु पर्ने त।
अरू बेला त आएको आएकै गर्छ त नि।
बाबा
हिँड्दै जाने हो त यहाँदेखि, जाउँ न।
कहाँ हो हिँडेर आउनु नि यहाँ म गलिसकेँ कि
हिँड्दै जाउँ न, हिँड्दै जाउँ न, जहाँ पुगिन्छ त्यहाँ क्या। हिँडौँ न, हिँड्नुको मजा फाल्टै छुट्टै मजा हुन्छ नि होइन साथीहरू। हिँड्दै जाउँ न, के हुन्छ त नि। सावधान, काउसन निर्माण कार्य भइरहेको छ। सोलो ड्राइभिङ अरे नि त, ड्राइभ स्लोली भनेर लेखेको रहेछ, तर यहाँ चाहिँ निर्माण कार्य चाहिँ भएको छैन साथीहरू। पहेँलो माइक्रो आउँदैछ।
यस्तो।
सो गाइज हामी चाहिँ होइन उता पाथिभराबाट आइसकेसँगै पूजा गरेर अनि यहाँ रुममा भर्खरै आएको है। अनि त्यहाँदेखि नि बुनुको चाहिँ साथीहरूले यहाँ चाहिँ बुनुलाई एकैचोटि सरप्राइज दिएर आएको छ होइन, उयो केक काटिदिनको लागि। अनि यस्तो बुनुहरू चाहिँ यहाँ बसिरहेको छ, तपाईँलाई म देखाउँछु। ल birthday girl, happy birthday to you, happy birthday to you, happy birthday to you dear Niruta, happy birthday to you.
सक्दैन त नि त।
ल ह्याप्पी बर्थडे टु you. अलि साह्रो आन्टी यहाँ बस्नु न,
आन्टी आउनु न, आन्टी आउनु।
बस्नु न।
मम्मीलाई खुवाइदिनु होला नि त पहिले। बस्नु न आन्टी। निरुताले मम्मीलाई खुवाइदिने कार्यक्रम। हात त धोएको थियो के हो के?
ह्याप्पी बर्थडे टु you छोरी, सधैँभरि सुख रहोस्।
Thank you so much.
ल
अनि त्यति अटाटा मुखमा। Thank you so much.
ल ल मार्यो मार्यो अब साथीहरूलाई खुवाइदेऊ।
खाना खा धेरै। थोरै खाएँ म त, कस्तो यहाँको।
अहिले उब्रो भने खाने हामी नै हो त बाबु।
अँ हो कि, त्यही भएर थोरै खान सुरुमा चाहिँ भयो। कस्तो।
गरेर आइरहेको छु, तिम्रो बर्थडेको म कहाँ भुल्छु र?
अन्त हौ तिमी त छौ मेरो एक प्रिय मित्र। प्रियङ्का के अरे?
Happy birthday.
आउनु भएन।
तिम्रो लागि कलेजबाट हेर कस्तो कुद्दै आएको थिएँ।
अन्त मेरो कुकुर
निरिता दिदीको बर्थडे गर्दै
यस्तो यस्तो माया गर्ने साथीहरू छन् अनि यसो सिधै गरिदिनु पर्दैन।
बोक्सी नाकमा लाग्यो। म चाहिँ मोमो चाहिँ आएको है।
गालातिर ए के
Happy birthday.
लाउनुपर्छ के फाउन्डेसन। अनि आज त लाउनु त पर्छ त बाबु।
होइन, अहिले चाहिँ बुनुको केक काटेर पनि सक्यौँ हामीले, सक्यौँ भन्दा नि हामीले भन्दा पनि बुनुको चाहिँ यहाँ साथीहरू थियो। ए बुनुको चाहिँ यहाँ साथीहरू थियो। आज बुनुको साथीहरूले यस्तो सरप्राइज दियो उनीहरूलाई, उसलाई है।
म त छक्कै परेँ।
सबैजनाले हेलो भनिदिनु।
हेलो।
आज कस्तो राम्रो सरप्राइज दियो, हामी त तर्सेर भुत्तुकै भइहाल्यौँ होइन।
अनि बर्थडे गर्लले त तर्स्यो, अनि त किन नतर्सिनु त?
त्यही त साथीहरू, हामी त यहाँ बसिरहेको थियौँ होइन। अनि ठ्याक्कै उनीहरूले चाहिँ रुमलाई ढ्याक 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 गरेर आयो क्या। अनि एकैचोटि यसरी उयो बाल्दाखेरि त अब क्या जस्तो लाग्यो हामीलाई त नि, कस्तो तर्सिजाल भएको। अनि उनीहरूले चाहिँ अब साथी भनेको एउटा होइन, अब राम्रो एउटा सम्बन्ध भएको एउटा उयो पनि हो नि त। अनि त्यही भएर उनीहरूले चाहिँ साथीलाई सम्झेर उनीहरूले यसरी सरप्राइज दिएर आएको थियो होइन। एकदमै खुसी लाग्यो, कस्तो राम्रो सरप्राइज दिएको थियो बिचराहरूले। अब आफूले जे सक्यो त्यही त गर्यो नि होइन। अनि सो गाइस, हामीले चाहिँ अब बुनुको अब के गर्यो नि काटेर सकिसक्यो। त्यही भएर अहिले चाहिँ विशेष गरी साथीहरूले मनाएको उयो हो होइन। अब भरे उसको चाहिँ आफ्नै उयोले चाहिँ भरे मनाउने हो, बेलुका मनाउने कुरा थियो नि त। अनि एकैचोटि साथीहरू आउँदाखेरि चाहिँ छक्कै परेको हो। अनि सो हाम्रो चाहिँ अब उता जाने प्लान पनि हुँदै थियो। अनि अब बिचैमा साथीहरू आएपछि अब यहाँ नकाट्ने कुरो भयो होइन। अनि अब चाहिँ म चाहिँ आमामामा गाइजहरूले त के साह्रो हल्ला गरेको हो। सो साथीहरू, अब चाहिँ भिडियोलाई अन्त्य गर्छु होला। सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद है। सबैजना हेर्दै गर्नु होला। म भ्याउँदा भ्याउँदा गर्दा चाहिँ अब डेली भ्लग गर्ने गर्छु होइन। भ्याउँदा भ्याउँदा चाहिँ अब अहिले चाहिँ खासै भ्याइरहेकै छुइनँ क्या मैले पनि भ्लग गर्नलाई। अनि सो त्यही भएर चाहिँ अलिकति ग्याप रहँदै रहँदै मैले गरिरहेको छु। सबैजनाले नबिर्सिनु होला, माया नमार्नु होला है। ल आजलाई चाहिँ अब यति नै भन्दै बाई बाई गाइस।